यो चाहिँ अर्सा हो दर्शकवृन्दहरू, घरबाट दिदीले दिनुभएको। अनि म चिल्लो खान्न बिहानै भनेको, जबरजस्ती लैजाऊ लैजाऊ भन्नुभयो। अस्ति नै यति रोटी ल्याइदिनु भएको थियो, किनकि घरमा यति धेरै थियो अनि मैले चाहिँ खाइनँ, किन नाश गर्ने भनेर। आज चाहिँ म निबुवा साँधेर खान्छु दर्शकवृन्दहरू। गुलियो पनि खाइसकेँ। यो चाहिँ हाम्रो गाउँबाट लिएर आएको होइन, हाम्रो घरमा फल्छ बारीमा। कति कुहेर खेर गयो, अस्ति अस्ति ल्याएको चाहिँ यसपालि चाहिँ खान्छु म। मैले यहाँ चाहिँ पिसिसकेँ, टिमुर पनि हाल्छु। यहाँहरू सबैलाई सुशीला भ्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु। चारैतिर छरिएर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट हृदयदेखिकै सम्मानका साथै मिठो माया छ दर्शकवृन्दहरू। हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? म चाहिँ घरको छतमा बसेर आज हजुरहरूको सामु भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सिमसिम पानी पनि परेको छ, धुमिएको छ अनि मौसम पनि एकदमै चिसो छ। दसैँ तिहार पनि सबै समाप्त भइसक्यो। सबैजना आफ्नै काममा व्यस्तता हुनुहुन्छ होला। स्कुल, अफिस, पसलहरू सबै खुलिसकेको छ। गाउँघरतिर पनि कोदो टिप्ने, धान लाउने, धान काट्ने काम सुरु भइसकेको छ दर्शकवृन्दहरू। पोहोर पनि मैले चाहिँ हिउँदभरि घर बनाएको थिएँ गाउँमा। बेसरी पानी के अरे जाडो हुने अनि कुहिरो लाग्ने दुःख भएको थियो। यसपालि चाहिँ आराम गर्ने हो होइन। पोहोर धेरै दुःख गरेर दर्शकवृन्दहरू, जिन्दगी यस्तै हो, दुःख सुख भन्ने कुरा भइरहन्छ। पहाडी चाहिँ हेर्नु न, वहाँनिर कुहिरो लागिसकेको छ। यो चाहिँ नागार्जुनको वन हो, काठमाडौँ पुरै देखिन्छ। यो चाहिँ अर्सा हो दर्शकवृन्दहरू, घरबाट दिदीले दिनुभएको। अनि म चिल्लो खान्न बिहानै भनेको, जबरजस्ती लैजाऊ लैजाऊ भन्नुभयो। अस्ति नै यति रोटी ल्याइदिनु भएको थियो, किनकि घरमा यति धेरै थियो अनि मैले चाहिँ खाइनँ, किन नाश गर्ने भनेर। मलाई चाहिँ सेलहरू मन पर्दैन, चिल्लो चाप्लो अनि गुलियो बरु अमिलो पिरो चटपटे धेरै खाने बानी छ। अनि अहिले चाहिँ दिनुभएको छ, म खान्छु है त। एकदमै मिठो छ, घरबाट दिदीले बनाउनु भएको। त्यसरी सेकाएपछि चाहिँ हुन्छ। सेकाइसकेको छु है, एकदमै मिठो छ। पहिला पहिला हाम्रो आमाहरूले नै हाल्नुहुन्थ्यो, यसमा चाहिँ दुध अनि चिनी हालेर तापमा यस्तै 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 गरेर बनाउने हो। मलाई थाहा छ, बनाउन नै आउँछ, तर मैले चाहिँ नबनाएको। एकदमै मिठो छ। गाउँमा चाहिँ भैँसीको दुध हालेर होइन यस्तो मिठो बनाउनु हुन्थेन हाम्रो आमाहरूले पहिला पहिला। पछिसम्म खाने बेला खाइन्थ्यो। त दुधै राम्रो पाएन सहरमा त।
पानी पनि अहिले चाहिँ पर्नै थाल्यो दर्शकवृन्दहरू, छिट्टा छिट्टा छिट्टा। समाचारमा त कहिले शुक्रबारसम्म कि कहिलेसम्म पानी पर्ने भनेको। ए अब गाउँघरमा चाहिँ गाह्रो हुन्छ, काठमाडौँमा त खासै गाह्रै हुँदैन। हाम्रो चाहिँ यहाँनिर बर्खाभरि चाहिँ पानी परेर यहाँनिर हिलो हिलो चल्थ्यो। हेर्नु न कस्तो राम्रो फुल हुन थालिसकेको छ, कति धेरै फुल हुन्छ यहाँनिर। यो चाहिँ मैले मेरो माइती घरबाट लिएर रोपेको, यत्रो भइसक्यो। यो राम्रो फल्छ फुल्छ पछि चाहिँ। सानो बिरुवा थियो, यत्रो भइसकेको छ। अनि त दामी रुख हुन्छ यो चाहिँ। मैले कहाँ मोरङबाट लिएर रोपेको, हेर्नु न यत्रो भइसक्यो। अहिले चाहिँ म निबुवा साँधेको खान्छु दर्शकवृन्दहरू। यो चाहिँ गाउँबाट ल्याएको धेरै भइसक्यो। म चाहिँ हिजो अस्ति ज्वरोले गर्दाखेरि अमिलो पिरो खाउँ खाउँ भएको, गुलियो नि खाइसकेको छु। यहाँ चाहिँ अकबरे खोर्सानी नुन पिसेर झर्याम झर्याम खाने हो होइन। फोहोर अस्ति नै पनि सबै कुहिएर गयो। मैले चाहिँ सबै यो छडाइसकेँ दर्शकवृन्दहरू। अब यसलाई मोल्छु। हातै गोलो। आहा, मुखै रस आहा। यति मिठो।